हल्का ओलिभ ओइल हालेँ। त्यसपछि प्याज, लसुन, अदुवालाई मजाले भुटिसकेपछि यसमा चाहिँ थाई करी पेस्टलाई चाहिँ हालेर फेरि यसलाई मजाले भुटेँ। त्यसपछि मेरो चिकन ब्रेस्ट डाइस गरिसकेको थियो, त्यसपछि त्यसलाई पनि एड गरिदिएँ अनि त्यसलाई पनि मजाले भुटिदिएँ। मजाले भुटिसकेपछि यो चाहिँ अब हल्का रातो रातो देखियो। मैले चाहिँ अलिकति नुन आफ्नो टेस्ट अनुसार अनि थोरै चिली पाउडर पनि एड गरेँ, आफूलाई पिरो मनपर्ने भएको भएर। अनि तपाईँहरूले पनि भेजिटेबल एड गर्न सक्नुहुन्छ। मैले चाहिँ गाजर राखेको छु। अब गाजर मलाई मनपर्ने भएको भएर तपाईँले अरू कुनै राख्न सक्नुभयो। थोरै ब्राउन सुगर राख्नुभयो भने यसले चाहिँ हल्का स्विटनेस दिन्छ। त्यसपछि कोकोनट मिल्क हालेर यसलाई मजाले मिक्स गरेर, अनि मलाई चाहिँ क्रिमी क्रिमी मनपर्छ, त्यो भएको भएर मैले चाहिँ कोकोनट क्रिम पनि लिएर आएको थिएँ, सो क्रिम पनि राखिदिएँ मैले। यसलाई मजाले एकछिन उम्लिन दिने। अब चिकन पाकिसकेको छ, मजाले उम्लिसकेको छ। यता भात पनि रेडी भइसक्यो फेरि है। यसमा चाहिँ मैले अलिकति मिक्स भेजिटेबल्स पनि राखिदिएँ। अब अलिकति भेजी खालको मनपर्छ मलाई चाहिँ, तपाईँहरूलाई जस्तो मनपर्छ त्यस्तै खान सक्नुहुन्छ। लास्टमा अलिकति धनियाँ हालेर उम्लिन दिने र मैले चाहिँ यसरी प्लेटिङ गरेर मजाले इन्जोय गरेँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला फेरि। फलो गर्न नबिर्सिनु होला। सी you again है त।